आँकको बोटबाट प्रचण्ड वशीकरण गर्ने, प्रचण्ड मोहनी लगाउने तरिका प्रबल वशीकरण हुनेछ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आँकको बोटबाट यहाँहरूले कसरी सजिलै वशीकरण गर्न सकिन्छ त भन्ने कुरा मैले आज यहाँहरूलाई लिएर उपस्थित भएको छु। वशीकरण प्रक्रिया धेरै सरल हुन्छ, तर तान्त्रिक क्रियाहरू भएकाले धेरैलाई यसको बारेमा चाहिँ जानकारी हुँदैन। आज मैले यहाँहरूलाई एउटा यस्तो विशेष तान्त्रिक विधि बताउँदैछु कि जुन निकै सरल भए तापनि अत्यन्तै शक्तिशाली छ। आजसम्म जसले यो प्रयोग गरेको छ कसैलाई पनि निराशा भएको देखिँदैन। यो विधि यदि तीव्र छ कि, यति तीव्र छ कि यसले 24 घण्टाभित्रै असर देखिन थाल्छ र जब तपाईँ यसलाई गर्नुहुन्छ तपाईँ आफै चकित हुनुहुनेछ, यसले आफैलाई चकित बनाउनेछ। त्यसैले यो भिडियोलाई ध्यानपूर्वक हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, सम्पूर्ण विधिलाई ध्यान दिएर बुझ्नुहोस्, कुनै पनि कुरा नछुटाउनुहोस्, किनकि यसले सम्पूर्ण प्रक्रिया अधुरो बनाउँछ यदि यहाँहरूले छुटाउनु भयो भने। तर त्योभन्दा अगाडि यहाँहरूले यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हेरिसकेपछि कमेन्ट गर्नुहोस्। कमेन्टमा ओम नमः शिवाय हर हर महादेव पक्कै पनि लेख्नुहोस्, जसले गर्दा भगवान शिवको कृपा प्राप्ति हुनेछ यहाँहरूलाई र कृपा बनिरहनेछ। मोहिनी वशीकरण एउटा यस्तो प्रक्रिया हो जसद्वारा कसैलाई सम्मोहित गरी आकर्षित गर्न सकिन्छ र आफ्नै वशमा ल्याउन सकिन्छ। धेरैजसो मान्छेहरू वशीकरणलाई गलत रूपमा बुझ्ने गर्दछन् कि यसबाट अर्को व्यक्ति दास झैँ व्यवहार गर्छ, तर यो सत्य होइन। वशीकरण त्यस्तो अवस्थामा सबैभन्दा बढी उपयोगी हुन्छ जब तपाईलाई आफ्नो प्रियजनले धोका दिइरहेका छन् अथवा तपाईको कुरा सुन्दै सुन्दैनन्। यस्तो अवस्थामा जीवनलाई फेरि सुखद बनाउने माध्यम वशीकरण माध्यम हो। कुनै पनि सकारात्मक सोचका साथ गर्ने माध्यम वशीकरण माध्यम हो। यो कहिल्यै पनि कसैको नोक्सानी गर्नको लागि प्रयोग गर्नु हुँदैन र सात्विक अर्थात् पवित्र क्रियाले गर्नुपर्छ। यसलाई पवित्र उद्देश्यका साथ अथवा पवित्र उद्देश्यका लागि हामीले प्रयोग गर्नुपर्छ। अब विधिका कुरातिर जाउँ, हामी कसरी गर्ने त यसको विधि। बार लियौँ, सोमबार दिनमा यो प्रक्रिया गर्नु। त्यो दिन व्रत राख्न अत्यन्तै जरुरी छ। व्रत खानपानमा मांस मदिराहरू आदि इत्यादि यो गर्दै नगर्नु र यहाँहरू ब्रह्मचर्य पनि पालन गर्नुपर्ने हुन्छ। त्यसपछि शिव मन्दिरमा जानुहोस्, शिवलिङ्गमा जल चढाउनुहोस् र प्रार्थना गर्नुहोस् कि तपाईँ आफै गर्नुहोस् कि वशीकरण प्रक्रिया गर्दैछु र सफलताका लागि आशीर्वाद दिनुहोस् भनेर आशीर्वाद माग्नुहोस्, प्रार्थना गर्नुहोस्। नन्दीको कानमा यही कुरा भन्नुहोस्। शिवजीको अगाडि जुन नन्दीको तस्बिर छ, नन्दीको मूर्ति छ, नन्दीको कानमा गएर यही भन्नुहोस्। त्यसपछि यस्तो स्थानमा जानुहोस् कि जहाँ आँकको बोट हुन्छ त्यस्तो सुनसान ठाउँमा जहाँ तपाईलाई कसैले डिस्टर्ब नगरोस् अथवा भर्सक नदेखोस्, त्यस्तो ठाउँमा जानुहोस्। त्यसपछि बोटमा जल चढाएर त्यसमाथि पनि सफलताको कामना गर्दै प्रार्थना गर्नुहोस्। त्यसपछि त्यस्ता दुई पातहरू छान्नुहोस् कि जुन एक पूर्व दिशातर्फ र अर्को पश्चिम दिशातर्फ फर्किएको होस्, त्यो बोटबाट छान्नुहोस्। ती पातहरू सफा गरेर एउटा पातमा आफ्नो नाम र अर्कोमा आफ्नो पार्टनरको नाम लेख्नुहोस्। नाम लेख्नका लागि कच्चा बेसारको गाँठै प्रयोग गर्नुहोस्, ठुलै गाँठो प्रयोग गर्नुहोस् र पिसेर ल्याउनुहोस्, पाउडर होइन, बेसार पिसिसकेको होइन कि ठुलै गाँठै बेसारको माउ नै प्रयोग गर्नुहोस्। र यी पातहरू बोटमै भएको अवस्थामा रातो धागो, जुन हामीले रक्षाबन्धनको चाहिँ बेलामा मौली धागो पनि भनिन्छ, यसले बाँध्नुहोस्। बोटबाट चाहिँ त्यसलाई नछुट्याउनुहोस् र बोटलाई थोरै चामल चढाएर फेरि जल चढाउनुहोस् र आफ्नो उद्देश्य स्पष्ट गर्दै बोटसँग पनि प्रार्थना गर्नुहोस्।
किनकि हरेक चिजहरूको त्यहाँबाट ऊर्जा प्रवाहित भइरहेको हुन्छ, कनेक्टेड भइरहेको हुन्छ। पृथ्वीमा जति पनि जलचर थलचर प्राणी रुख बिरुवा जति पनि छन्, 84 योनिका जुन जीवहरू छन्, यो सबै एक आपसमा कनेक्टेड भइराखेका हुन्छन्। त्यसैले बोटसँग पनि यहाँहरूको कनेक्टेड हुने गर्दछ। र बोटलाई यहाँले प्रार्थना गरिसकेपछि अन्तमा त्यहाँबाट चाहिँ फर्कनुहोस्। तर याद राख्नुहोस् कि फर्कँदाखेरि कुनै पनि हालतमा यहाँहरू पछि फर्केर हेर्दै नहेर्नुहोस् र यहाँलाई त्यो काम गरेको अरू कसैले देख्न पनि हुँदैन है। यो विषयमा अत्यन्तै ख्याल गर्नुहोस्। यो क्रिया गर्दाखेरि यहाँले पूर्ण श्रद्धा र विश्वासका साथ गर्नुहोस्। यदि तपाईँले सम्पूर्ण यो विधि सही ढङ्गले गर्नुभयो भने 24 घन्टाभित्रै असर देखिन थाल्छ। यदि तुरुन्त नदेखिए पनि 7 दिनभित्र अवश्य यसको परिणाम देखिने गर्दछ। त्यसैले यहाँहरूले अत्यन्तै सजिलो र सरल उपायबाट जुन कि मन्त्र बिना नै यहाँहरूले वशीकरण गर्न सक्नुहुनेछ, वशमा पार्न सक्नुहुनेछ, सम्बन्ध सुधार गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियो कस्तो लाग्यो यहाँहरूले फेरि पनि यसलाई मन परेमा लाइक गर्नु, सेयर गर्नु, च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नु र यहाँहरूले कमेन्टमा पक्कै पनि आफ्नो जिज्ञासा लेख्नु, अन्यथा हर हर महादेव पक्कै पनि लेख्नुहोस् भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।